चाहिँ अहिले हुन त बढी चिनिने भन्दा नि खास गरी म्युजिक भिडियो फर्स्टमा गरेको होइन। सुरुवात त म्युजिक भिडियोबाट गरे पनि मलाई चाहिँ चिनाउनु चाहिँ शोभा भण्डारी भनेर चाहिँ हर्के हलदारबाट चिनाएको हो होइन, सिरियलबाट चाहिँ। अनि त्यसपछि आएर म्युजिक भिडियोहरू नै गरिरहेँ बिचमा। अनि अहिले चाहिँ जुन मैले डेब्यू गरेको फिल्म चाहिँ बोयफ्रेन्ड छ, त्यहाँबाट चाहिँ झन् अझ बढी चाहिँ शोभा भण्डारी भनेर चिनियो होइन।
हजुर,
त्यसै गरेर अहिले चाहिँ म्युजिक भिडियो नै छ भनौँ एक्स्ट्रामा।
एक्स्ट्रा माया पनि गर्दै यो चाहिँ बजारमा आउन
अहिले त्यसको सुटिङ भइरहेछ, सबै लगभग सिद्धिसक्यो, अब गानाहरू मात्रै बाँकी छ। त्यो चाहिँ अब सुटिङ हुन्छ केही समयमै। ग्ल्यामर आफूले जति दिन सक्छ अब त्यो आफूमा भर पर्ने कुरा हो। म सबैले होइन त ओपनै हुनुपर्छ, कोही डाइरेक्टरले भन्ला नि त ओपन भयो भने मात्रै त्यसले काम पाउला, त्यो होइन नि त। मेरो सोचमा म जति दिन सक्छु त्यसमै म सेटिस्फाई छु, मलाई कसैले भनेर हुँदैन। फर्स्टमा मैले खास गरी म्युजिक भिडियो गर्छु, I mean यो इन्डस्ट्रीमा लाग्छु भनेर लागेको होइन है।
गरिसकेपछि हजुर
मेरो चाहिँ अरूको भन्दा डिफ्रेन्ट छ कहानी। म चाहिँ एउटा एज अ कल्चरमा चाहिँ एउटा स्टोन भएको कारणले चाहिँ कल्चर जोइन गरेको थिएँ। त्यहाँ मेरो चाहिँ डान्स राम्रो भयो भन्नुभयो सबैले। म चाहिँ स्कुल लाइफ स्कुलमादेखि नै स्टेज पर्फर्मेन्सहरू धेरै गर्थेँ।
हजुर
अनि कल्चरमा जोइन गरेपछि त्यहाँ डान्सहरू राम्रो देख्नुभयो। अनि हामीलाई चाहिँ मलाई एकिन्द्र सारा शङ्करले चाहिँ याद गरिरहनुहुन्थ्यो। उहाँले चाहिँ मेरो डान्सहरू राम्रो देखेर अनि नानु तिमी म्युजिक भिडियो गर्छु भनेर भन्नुभयो। ठिक छ, म फर्स्टमा त के हो के हो भयो नि त, अब अननोन मान्छे। अनि ठिक छ म मम्मीलाई सोध्छु अनि त्यसपछि भन्छु नि त भने। अनि मम्मीलाई सोध्न गएँ, हुन्छ गर नि त भन्नुभयो। अनि मैले सरलाई ओके भने। उहाँले चाहिँ मलाई एउटा गीतबाट अफर दिनुभयो, त्यहाँ गरेँ।
हजुर,
त्यसपछि गर्दै गर्दै एक महिनाको दुई महिनाको ग्यापिङहरूमा चाहिँ अर्को थपिँदै गयो होइन।
अफर थपिँदै गयो।
त्यहीँबाट नै हो भन्नु पऱ्यो। मलाई त्यस्तो केही लाग्दैन त्यो। अब काम गर्दै जाँदाखेरि त्यो कुनै ठाउँमा के पर्छ कति बेला होइन, कुनै बेलामा सुटिङकै टाइममा पनि अब ठाउँ चेन्जिङ रुमहरू भइरहेको हुँदैन होइन, अन the spot change गर्नु परिरहेको हुन्छ। त्यो आफूले कसरी म्यानेज गरेर चेन्ज गर्ने भन्नेमा भर पर्छ।
हेलो नमस्कार, सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका माया सुनुवार सदा चाहिँ विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि म तपाईँहरूमाझ एकजना निकै नै ब्युटिफुल पाहुनाका साथ उपस्थित भइसकेकी छु। आदरणीय दर्शकबिन, अझै पनि विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी हेर्न र यहाँहरूलाई मनोरञ्जन लिनको लागि प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको मेरो गेस्ट हुनुहुन्छ अहिलेको समयमा मोडलिङ क्षेत्रमा चाहिँ उहाँले आफ्नो नामलाई स्थापित गर्दै हुनुहुन्छ। निकै नै ब्युटिफुल नायिका हुनुहुन्छ। म्युजिक भिडियो चाहिँ 2 दर्जनभन्दा बढी गरिसक्नु भएको र दुईटा नेपाली मुभी गर्नुभएको छ, बोयफ्रेन्ड र एक्स्ट्रा माया दुईटा मुभी गरिसक्नु भएको छ। अरू बाँकी कुरा चाहिँ उहाँबाट नै जानकारी लिउँ। आजको मोडल हुनुहुन्छ शोभा भण्डारी। म सर्वप्रथम उहाँलाई सन्ध्या टिभीमा स्वागत गर्न चाहन्छु। शोभाजी, सन्ध्या टिभीमा स्वागत छ यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
के छ यहाँको आज भोलि यो ताजा मजा? अहिले निकै अब यो जाडो मौसम सुरु भइसकेको छ होइन, के छ यो ताजा यहाँको खबर?
अब कस्तो ताजा भनेर त्यस्तो त अब एउटा मिडियाको हिसाबले कुरा गर्ने हो भने चाहिँ अब म्युजिक भिडियोहरू गर्दैछु अहिले हालै होइन।
हजुर,
म्युजिक भिडियोमै व्यस्त भइरहेको छु। नयाँ भन्ने ताजा भन्ने नै यही नै हो अहिले चाहिँ।
यो अब यो नेपाली इन्डस्ट्री लाइनमा होइन कसरी बितिरहेछ यहाँको दिनचर्या, जिन्दगानी कस्तो फिल भइरहेछ यो क्षेत्रमा आफूलाई अहिले शोभा भण्डारी भनेर चिनाउँदाको फिलिङ्स कस्तो छ?
सुरु सुरुवातमा त स्ट्रगल गरिन्थ्यो, दुःख पनि थियो भन्नु पऱ्यो होइन।
हजुर
अहिले जति अहिले पहिला स्ट्रगल गरेको अनुसारले जुन अहिले जुन नाम शोभा भण्डारी भनेर स्थापित गरेको छु होइन, त्यसमा चाहिँ म एकदम खुसी छु।
हजुर, कति वर्ष जति भयो यहाँले यो नेपाली क्षेत्र यो इन्डस्ट्रीमा चाहिँ प्रवेश गर्नुभएको?
मैले 3 वर्ष भयो भर्खर।
म्युजिक भिडियो प्लस मुभी पनि गर्नुभएको छ दुईवटा होइन, र टेलिसिरियल पनि खेल्नु भएको छ।
हजुर हजुर हजुर।
कुन अब अलिकति पछिल्लो समयमा बढी चिनिने चाहिँ कुन पार्ट हो यहाँको?
मलाई चाहिँ अहिले हुन त बढी चिनिने भन्दा नि खास गरी म्युजिक भिडियो फर्स्टमा गरेको होइन। सुरुवात त म्युजिक भिडियोबाट गरे पनि मलाई चाहिँ चिनाउनु चाहिँ शोभा भण्डारी भनेर चाहिँ हर्के हलदारबाट चिनाएको हो होइन, सिरियलबाट चाहिँ।
हजुर
अनि त्यसपछि आएर म्युजिक भिडियोहरू नै गरिरहेँ बिचमा। अनि अहिले चाहिँ जुन मैले डेब्यू गरेको फिल्म चाहिँ बोयफ्रेन्ड छ, त्यहाँबाट चाहिँ झन् अझ बढी चाहिँ शोभा भण्डारी भनेर चिनियो होइन।
हजुर,
त्यसै गरेर अहिले चाहिँ म्युजिक भिडियो नै छ भनौँ एक्स्ट्रामा।
एक्स्ट्रा माया पनि गर्दै यो चाहिँ बजारमा आउन
अहिले अहिले त्यसको सुटिङ भइरहेछ, सबै लगभग सिद्धिसक्यो, अब गानाहरू मात्रै बाँकी छ, त्यो चाहिँ अब सुटिङ हुन्छ केही समयमै।
पछिल्लो समय अलिकति हट एन्ड सेक्सी भन्दा पनि फरक नपर्ला सायद होइन। हट एन्ड सेक्सी मोडल हुनुहुन्छ शोभा भण्डारी र उहाँको केही कुरा चाहिँ जानकारी लिइसक्नु भएको छ आदरणीय दर्शकवृन्द, र बाँकी कुरा पनि पछिल्लो म जोड्दैछु, जोड्दै जाउँला। उहाँसँग नै आजको कार्यक्रम सफल बनाउने हाम्रो जमर्को छ। र यहाँको यो अब भनौँ सुरु सुरुमा यो इन्डस्ट्रीमा छिर्दाखेरि निकै गाह्रो छ भन्नुभयो, धेरै दुःख पनि गरेँ भन्नुभयो होइन। फर्स्टको म्युजिक भिडियोबाट चाहिँ के सिक्नु भएको थियो कि यहाँले
फर्स्टमा मैले खास गरी म्युजिक भिडियो गर्छु, I mean यो इन्डस्ट्रीमा लाग्छु भनेर लागेको होइन है।
गरिसकेपछि? हजुर
मेरो चाहिँ अरूको भन्दा डिफ्रेन्ट छ कहानी। म चाहिँ एउटा एज अ कल्चरमा चाहिँ एउटा स्टोन भएको कारणले चाहिँ कल्चर जोइन गरेको थिएँ। त्यहाँ मेरो चाहिँ डान्स राम्रो भयो भन्नुभयो सबैले। म चाहिँ स्कुल लाइफ स्कुलमैदेखि नै स्टेज पर्फर्मेन्सहरू धेरै गर्थेँ।
हजुर
अनि कल्चरमा जोइन गरेपछि त्यहाँ डान्सहरू राम्रो देख्नुभयो। अनि हामीलाई चाहिँ मलाई एकिन्द्र सारा शङ्करले चाहिँ याद गरिरहनुहुन्थ्यो। उहाँले चाहिँ मेरो डान्सहरू राम्रो देखेर अनि नानु तिमी म्युजिक भिडियो गर्छु भनेर भन्नुभयो। ठिक छ, म फर्स्टमा त के हो के हो भयो नि त, अब अननोन मान्छे। अनि ठिक छ म मम्मीलाई सोध्छु अनि त्यसपछि भन्छु नि त भने। अनि मम्मीलाई सोध्न गएँ, हुन्छ गर नि त भन्नुभयो। अनि मैले सरलाई ओके भने। उहाँले चाहिँ मलाई एउटा गीतबाट अफर दिनुभयो, त्यहाँ गरेँ।
हजुर,
त्यसपछि गर्दै गर्दै एक महिनाको दुई महिनाको ग्यापिङहरूमा चाहिँ अर्को थपिँदै गयो होइन, त्यहीँबाट नै हो भन्नु पऱ्यो।
अफर थपिँदै गयो। यहाँ चाहिँ कताको पर्नुभयो, मतलब गाउँठाउँ?
म चाहिँ भन्ने भने एउटा गाउँ नै होला नि होइन, हुन त अहिले पो सहर भयो, काठमाडौँकी नै हो हुन चाहिँ, काठमाडौँ गङ्गबुमा जन्मेकी हो म चाहिँ।
हजुर। मम्मीलाई पनि जोड्नु भयो जुन फर्स्ट स्टार्टिङमा चाहिँ मम्मीलाई सोधेर गर्छु भनेर होइन।
हजुर हजुर।
अहिले चाहिँ घर फ्यामिली यो मम्मी ड्याडी भनौँ सबैले अलिकति समाजमा जो देखाउँछ उस चल्छ भन्ने एउटा मान्यता छ होइन। यति एक अलिकति छोरी मान्छेले छोटो लुगा लगाएर अलिकति देखाउँदा आफ्नो छोरीले चाहिँ यति गर्दा कतिको सपोर्ट छ, उहाँहरूले के भन्नुहुन्छ, कस्तो सजेसन गर्नुहुन्छ?
होइन, हरेक कुरामा सक्सेस पाउनको लागि होइन, केही चिज पाउन केही गुमाउनुपर्छ भन्ने कुरा छ होइन।
हजुर।
आफूले हरेक कुरा सक्सेसको लागि ए यो गर्दिनँ त्यो गर्दिनँ भन्ने हुँदैन नि त, तर फ्यामिली सपोर्ट चाहिँ फुल छ।
यहाँको यो फोटोहरू पनि हेरिराखेको हुन्छौँ हामीले होइन, अलिकति निकै ओपन नै हुन्छ, ओपन टाइपको नै फोटो, यो पिक्चरहरू एकदमै बोल्ड टाइपको देखिन्छ होइन। यो चाहिँ के हो यहाँको यो रहर हो या साथीहरूले यस्तो गर न भन्ने हुन्छ कि अब कस्तो हुन्छ, यो करले हुन्छ कि कसरी गर्नुहुन्छ?
त्यस्तो ओपन त छैन जस्तो लाग्छ है, जहाँसम्म लाग्छ मलाई। मैले दिन सक्ने, मैले गर्न सक्ने जति त मैले ओपन गरेको जस्तो लाग्छ।
जति सक्छौ देखाऊ भन्ने हो कि क्या?
जति सक्छ देखाउ पनि होइन, त्यति अति नै देखाउ भनेर त्यो म अति नै चाहिँ हुन्न, ओपनै लास्टै ओपन भएर पनि काम गर्दिनँ म।
हजुर।
म आफूले सक्ने, मेरो मनले, भित्री मनले मलाई तिमीलाई यतिसम्म गर्दा चाहिँ हुन्छ है, यति गर्दा हुन्छ भने म त्यो चाहिँ गर्छु।
हुन्छ, अब यो डिफ्रेन्ट डिफ्रेन्ट पर्सनसँग होइन डिफ्रेन्ट कामहरू गर्नुपर्छ। अब ओपन हुनुपर्दा धेरैको अगाडिमा पनि अब हुन्छ खुल्लिनुपर्छ नि त, त्यो पलमा आफूलाई कतिको सहज, अलिकति कतिको कम्फर्टेबल फिल हुन्छ यहाँलाई?
मलाई त्यस्तो केही लाग्दैन त्यो। अब काम गर्दै जाँदाखेरि त्यो कुनै ठाउँमा के पर्छ कति बेला होइन, कुनै बेलामा सुटिङकै टाइममा पनि अब ठाउँ चेन्जिङ रुमहरू भइरहेको हुँदैन होइन, अन the spot change गर्नु परिरहेको हुन्छ। त्यो आफूले कसरी म्यानेज गरेर चेन्ज गर्ने भन्नेमा भर पर्छ।
ठिकै छ। यहाँको पर्सनली कुराकानी जोड्ने क्रममा पनि अब जोड्दैछु कार्यक्रम अगाडि बढाउने क्रममा आजभोलि चाहिँ निकै अलिकति यो समय दिनहरू कसरी म्यानेज गरिराख्नु भएको छ, अफरहरू कतिको आउँछ कामहरूको?
अफरहरू त जे होस् आइरहेकै छ अहिले। जुन मैले मुभी गरेँ, मुभीबाट मलाई धेरै अफरहरू आयो भने चाहिँ होइन, जस आफूले कतिखेर हुन्छ भने उहाँहरूले मलाई सोध्नुहुन्छ कि कहिले टाइम मिल्छ, अनि टाइम चाहिँ जे होस् मैले म्यानेज गरेर दिइरहेको हुन्छु।
हजुर, टाइम दिनुहुन्छ होला। हजुर। भनेपछि त्यो कसको चाहिँ गरौँ कसको चाहिँ नगरौँ होला भन्ने हुन्छ होला होइन?
नै नै त्यस्तो हुँदैन, जुन उहाँहरूले नै भन्छ कतिखेर तपाईँको टाइम छ भन्नुहुन्छ होइन, त्यो ठिक छ। मेरो टाइम जुन अगाडि नै बुकिङ भइरहेको त अब भइरहेको हुन्छ होइन, त्यस पछाडिको ग्यापिङमा यतिखेर गरौँ न है दाइ भन्दाखेरि हुन्छ नानु भन्नुहुन्छ, अनि खुसी लाग्छ कि।
जस अहिले खुसी सन्तुष्टि नै हुनुहुन्छ यो लाइनबाट है।
एकदम एकदम एकदम।
यहाँलाई अब भनौँ कामहरू बाहेक फ्री टाइममा चाहिँ के गर्नुहुन्छ अरू?
म फ्री टाइममा यस्तै घरमा बस्छु, कहिलेकाहीँ टिभी हेर्छु होइन। अनि अब घरको काम त भइ नै हाल्छ होइन। एउटा छोरी मान्छे यसै बाहिर बाहिर हिँड्ने मान्छे घरको काम गर्दैन भन्ने हुन्छ होइन। त्यो चाहिँ म मान्दिनँ। फ्यामिलीहरूसँग चाहिँ एकदम टाइम स्पेन्ड गर्न मन पराउँछु होइन।
हजुर,
अनि फ्यामिलीहरू पनि छैन, एक्लै छु। त्यस्तै छ भने म कहिलेकाहीँ गीतहरू पनि आफैले लेख्छु, अनि गीत लेख्छु।
गाउन पनि रुचाउनुहुन्छ कि?
अहिले त मेरो के भन्छ एउटा टन्सिल भएको कारणले मैले एसएलसी पछि मेरो टन्सिल भएर म 6 महिना ग्यापिङ बसेँ होइन।
हजुर,
त्यसपछिदेखि मैले गीत गाएको छैन, अहिले भोइस पनि छैन। त्योभन्दा स्कुल लाइफमा चाहिँ मैले गीत गाउँथेँ। स्कुलमा चाहिँ प्रायः मलाई मोडल, यो जुन अहिले म मोडल हुन्छ भनेर सोचेँ, सिङ्गर हुन्छु भनेर चाहिँ सोच्थेँ कि त्यतिखेर मैले गीत गाउँथेँ, त्यतिखेर धेरै गाउँथेँ।
तर अहिले मोडल हुनुभयो, सिङ्गर हुनु भएन है।
घाँटीले चाहिँ अब भनौँ न स्वरले चाहिँ अलविदा भने।
साथ दिएन, ट्राई गर्दा हुन्थ्यो होला सायद।
कोसिस गऱ्यो भने त अवश्य नै होइन, जे कुरा पनि हुन्छ। कुनै पनि चिज इम्पोसिबल भन्ने छैन। इम्पोसिबल भन्नेको मिनिङै I'm possible हो नि त होइन। त्यही हो।
ओके, यहाँको अब घरमा कामहरू पनि गर्छु भन्नुभयो होइन। विशेष छोरी मान्छे भएपछि त घरमा हरेक काम गर्नै पर्छ, तर यहाँलाई के के गर्न आउँछ घरभित्र? पकाउनेदेखि लगेर हरेक अब पाहुनाहरूलाई हुन्छ रुझाउनेदेखि लगेर हरेक हुन्छ नि त, घरमा के के चाहिँ गर्न आउँछ यहाँलाई?
के चाहिँ गर्न आउँदैन होला, जे होस् म सबै काम गर्छु।
जे होस् यो गर्छु त्यो सक्दिनँ भन्ने छैन, सबै गर्नुहुन्छ है।
छैन छैन छैन, त्यो छैन। म आफूले सक्ने हरेक कामहरू गर्छु। मलाई कुनै पनि काम गर्न यो गर नाइ म यो गर्दिनँ, मलाई अल्छी लाग्छ त्यो भन्ने हेबिट छैन मेरो कहिले पनि।
अब सानै स्कुलिङ लाइफ बेला पनि गीत गाउँथेँ भन्नुभयो होइन, घाँटीले अलि साथ दिएकै होला थोरै। यहाँको मनपर्ने कुनै गीत एउटा थोरै सुनौँ न त।
मनपर्ने त धेरै छन् होइन, त्योभन्दा नि मलाई चाहिँ खास गरी आनीको गीत चाहिँ, उहाँको गीत चाहिँ एकदम मनपर्छ, फुलको आँखामा भन्ने होइन।
त्यही सुनौँ थोरै।
थोरै आउँछ त, पुरै गीत गाउने नभएपछि त्यो पुरै याद हुँदैन नि त होइन। ठिक छ, म त्यो थोरै होइन गाउँछु, तर स्वर चाहिँ राम्रो छैन जे छ अहिले होइन, म कोसिस चाहिँ गर्छु।
जस्ट ट्राई, आफूले I'm possible भन्नुभएको छ नि त।
ओके, पोसिबल चिज त्यही त, सक्ने आफूले स्वर नराम्रो भयो भने गाउन त सक्छु नि, कोसिस गर्छु।
ओके,
ओके। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, छुल्किन्छ है घाम वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। Thank you.
Wow, एकदमै मिठो गाउनुभएको छ। यति मिठो गाउनुहुन्छ भनेर सोचेको पनि थिएन होइन। रहेछ नि त भित्र प्रतिभा त, देखाउन पो नसकेको होइन।
नसकेको है। Thank you ल, त्यो मेरो स्वरलाई पनि राम्रो छ भनिदिनु भएकोमा।
मान्छे नै राम्री, त्यसमाथि अब मोडलको रूपमा चिनिसक्नु भएको छ, स्वर पनि यति राम्री, किनभने यति ठुलो भिडमा पनि एउटा राम्रो नायिकाको रूपमा सेलेक्टेड हुनु भनेको निकै ठुलो कुरा हो नि होइन र?
एकदम एकदम च्यालेन्जिङको कुरा नै हो। यति धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई नै माथि गर्दै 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 अगाडि आउन त धेरै गाह्रो नै छ होइन।
अरू हेरी त जो अहिले एउटा छुट्टै इस्टाब्लिस छ नि त शोभा भण्डारी भनिसकेपछि होइन।
एकदम एकदम।
ओके, यहाँसँगको कुराकानी सँगसँगै म केही बेरमा यहाँसँग केही ताजा प्रश्न पनि जोड्नेछु है। अब शोभा भण्डारी भन्ने बित्तिकै चाहिँ दर्शकले के सम्झिने, यहाँ अलिकति कस्तो स्वभावको चाहिँ मोडल हो जस्तो सम्झिने यहाँ?
अब म भन्यो भने बच्चैदेखि अहिलेसम्म एउटै कुन स्वभावको छन् भन्दाखेरि एकदम चञ्चले छु कि, एकदम एकदम बढी हाँस्नुपर्छ होइन, अरू चञ्चले, अरूसँग एकदम जिस्किने टाइपको छु कि त्यस्तो।
सताउने जिस्किने टाइपको है।
त्यस्तै त्यस्तै छु।
आजसम्म त्यस्तो केही फटा काम हुन्छ नि, यसले चाहिँ यस्तो गर्यो भन्ने कुनै त्यो सम्झना लायक गर्नुभएको छ? अहिले भन्नुहुन्छ नि कतिपयले।
त्यस्तो स्कुलको लाइफको भनौँ कि अहिलेको त त्यस्तो खासै त्यस्तो छैन। अब अहिले बुझ्ने भयो नि त, यो गर्नु हुँदैन है, यस्तो गर्दा चाहिँ अरूलाई नराम्रो हुन्छ भन्ने भयो होइन। अब भनिन्छ, जिस्किन्छ, त्यो आफ्नो आफ्नो छ। स्कुल लाइफमा चाहिँ अब टिचरलाई सतायो भनौँ न होइन, हुन त सायद अब नाम चाहिँ नलिउँ उहाँलाई होइन। अब टिचरहरू साथीहरूलाई बसेको ठाउँमा आफूभन्दा अगाडि बसेकोलाई चाहिँ पुच्छर हालिदिने होइन। अनि त्यसपछि हुन्छ टिचरहरूले पढाइरहनु भएको बेलामा चाहिँ अब नसुन्ने, अलिकति टिचरलाई चाहिँ हामीले जुन पढाइरहनु भएको हुन्छ नि एउटा वर्ड भनेर चाहिँ हामी अर्को वर्ड भनेर चाहिँ जिस्काउने त्यस्तो थियो कि हाम्रो ग्रुपै थियो होइन त्यतिखेर।
हजुर।
त्यो छुट्टै रमाइलो हुन्थ्यो कि स्कुल लाइफ।
यो अहिले मोडलिङ क्षेत्रमा हुनुहुन्छ होइन, सङ्घर्ष पनि तय भइराखेको छ, तर यहाँको यो पढाइ लाइफ चाहिँ कुन लेभलमा पुऱ्याउनु भयो? कन्टिन्यू छ या छोडिसक्नुभयो?
होइन, पढ्दैछु अहिले म होइन। खासै मेरो बिचमा ग्यापिङ पनि भएको थियो अहिले, त्यो बिचको ग्यापिङ त त्यो आफ्नै कारणले पनि भयो भनौँ, एउटा प्रब्लम थियो होइन।
हजुर,
अहिले चाहिँ म ब्याचलर फर्स्ट इयर रनिङ पढ्दैछु।
है। हामी कामना गर्छौँ यहाँको यो यात्रा सँगसँगै पढाइलाई चाहिँ निरन्तरता दिनुहोला है।
पढाइलाई नै एकदम इम्पोर्टेन्ट त दिनु परिहाल्यो नि होइन, जे छ जस्तो छ पढाइ नै छ।
कुन सब्जेक्ट लिएर गर्नुभएको छ?
म कमर्स।
कमर्स है। भनेपछि एकदमै राम्रो होला भोलिको दिनमा होइन, त्यही राम्रो हुन्छ भन्ने कुराले त गर्ने हो। राइट, कार्यक्रम जोड्ने क्रममा शोभाजी, यो अब अहिले यो यात्रा जुन गरिराख्नु भएको छ यो इन्डस्ट्रीमा सोचेको जस्तो पुगिरहेछ? यो अहिले आजभोलि हुन्छ नि आफूले यो ठाउँमा हुँदा सोचेको जस्तो पुगिरहेछ कि छैन जिन्दगानीमा?
मान्छेमा जति धेरै हुन्छ नि फुलफिल हुन्छ त्यति नै आवश्यक बढी हुन्छ होइन। आवश्यक त कहिले पनि पुरा गर्न सकिँदैन नि होइन, नमरुन्जेलसम्म पनि हामीलाई त्यो आवश्यकै परिरहेको हुन्छ होइन।
हजुर,
तर हामीले के हुन्छ, जति पायो त्यतिमै सेटिस्फाई हुन सिक्नुपर्छ है। म चाहिँ सेटिस्फाई छु।
वाउ, एकदमै ग्रेट। यहाँको यो अब यो ठाउँमा हुनुहुन्न थियो भने अहिले सोच्नुहुन्छ नि त, यदि म यो ठाउँमा थिएन भने म यस्तो गर्थेँ होला भनेर सोच्नुहुन्छ नि त कुनै पल। सायद यहाँ यो मोडलिङ क्षेत्रमा हुनुहुन्थेन भने कुनै बिजनेस भयो, कुनै अरू हुन्छ नि त बाटोहरू धेरै, कुन ठाउँमा हुनुहुन्थ्यो होला, के गर्थे?
मेरो चाहिँ म खास गरी बच्चादेखि पढ्दै चाहिँ मैले एसएलसी पछि चाहिँ मैले डक्टर पढ्ने भनेर चाहिँ लागेको थिएँ होइन।
हजुर
डक्टर गर्छ, म डक्टर पढ्छु भने। अब त्यस्तै बिचमा डक्टर पढ्नको लागि चाहिँ मेरो 19को उसमा चाहिँ एकदम भनौँ न यस्तै एउटा प्रब्लम क्रिएट भयो। त्यसपछि मैले डक्टरको लागि चाहिँ पढ्न पाइनँ होइन।
हजुर
अनि त्यसपछि मैले बिचमा अनि त्यो जुन आफ्नो एउटा हुन्छ नि एम भनेको त्यो नभएपछि चाहिँ के गर्ने भन्ने नि अरू सोचै आएन कि। अनि अरू र एक्स्ट्रा एक्स्ट्रा कामहरू भनौँ न, एज अ एउटा टिचिङ पनि गरेँ मैले, एउटा थेरापिस्ट बनेर जुन अपाङ्गहरूलाई मैले थेरापी पनि गराउँथेँ त्यतिखेर होइन, त्यो काम पनि गरेँ।
हजुर
पछि आएर फेरि बिचमा यस्तै के के भयो, अब अरू नै जब गरौँ न भनेर आफूले एउटा बिजनेस गरेको थिएँ, एउटा साइबर खोलेको थिएँ।
हजुर
अनि साइबर पनि गर्थेँ, साइबरमा राम्रो पनि भइरहेको थियो कहाँ कहाँबाट। अनि पछि मलाई बिरामी भयो, बिरामी भएपछि मलाई स्टोन भएको रहेछ भनेपछि इमर्जेन्सी हस्पिटलमा भर्ना गरेको रहेछ। जस अपरेसन गर्नुपर्छ भनेर डक्टरले चाहिँ त्यो इमर्जेन्सीमा राख्नु भएको रहेछ। म चाहिँ बेहोसबाट उठेपछि म अचम्म भएँ, अपरेसन गर्नुपर्छ अरे।
हजुर, म कहाँ छु भन्नुभयो।
अनि अपरेसन गर्नुपर्छ अरे, ओ my God, म त यस्तो भएँ नि होइन, म सक्दिनँ अपरेसन गर्न बरु म। अनि त्यहाँबाट म भागेँ क्या, हस्पिटलबाट भागेको है, सबै कसैलाई पनि थाहा नदिएर भागेर आएर म घरमा बसेँ। अनि मम्मीले खोज्नुभयो, भाइहरू अब सबैजना हुन्थ्यो होइन, उहाँहरूले खोजेर घरमा आउनुभयो है।
हजुर
अनि ल किन भागेको अरे, म हस्पिटलमा अपरेसन गर्दिनँ, मलाई अपरेसन गर्नुभन्दा मलाई त्यसको बरु थेरापी थाहा छ, म थेरापी गर्छु, म कल्चर जोइन हुन्छु, म बरु स्टोन त्यहीँबाट जान्छु भनेर म चाहिँ 2 महिना चाहिँ स्टोनको लागि गरेँ।
हजुर
म त्यतिखेर 15 mm थियो, इमर्जेन्सी नै गर्नुपर्छ भनेको थियो मलाई।
हजुर,
अनि मैले एरोबिक गरेँ गरेँ गरेँ, 2 महिनापछि म चेक गर्नु जाँदाखेरि चाहिँ मेरो 4 mm थियो। मैले एकदमै एकदम
भनेपछि कम भयो। सायद अपरेसन नै गरिसकेपछि कम हुन्थ्यो कि त्यो अझै हेल्थ बेटर हुन्थ्यो कि?
नै म मान्दिनँ, किनकि हरेक कुरा चाहिँ त्यसको सोल्युसन भनेको अपरेसनै हो भन्ने ठान्दिनँ म, किनकि त्योभन्दा अरू विकल्पहरू पनि छ नि होइन।
हजुर
जस्तै मैले पनि एरोबिक गरेँ, अब भन्यो भने एउटा स्टोनको लागि एउटा गत पनि हो होइन, त्यसको औषधि बिहान बिहान बेलुका त्यसलाई भिजाएँ काँचो अनि पानीमा राखेर त्यसको बिहान चाहिँ त्यसको झोल खाने होइन, अरू अरू औषधिहरू छ नि।
हजुर
त्यो हुँदाहुँदै किन अपरेसनतिर नै फर्स्टमै हाम फाल्नु पर्दैन नि? त्यसले त अपरेसन गरिसकेपछि त हामी झन् त्यसै पनि एउटा केटी मान्छे विक नै हुन्छ होइन, झन् झनै झन् विक नै हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यही भएर मैले चाहिँ अपरेसन चाहिँ विकल्प ठानिनँ।
र अहिले आएर निकै आफ्नो बलियो बाटो चाहिँ यो मोडलिङ क्षेत्र बनाइसक्नु भएको छ।
अहिले चाहिँ यही नै फिल्डै हो मेरो लागि। सबै जे सबै अब भनौँ न, पहिला बिच बिचमा जे जे गरेको थिएँ अहिले केही पनि छैन, जस्ट यही मिडिया मात्रै, जस्ट मोडलिङ क्षेत्र मात्रै हो।
जस पहिला सोच्नु भएको थिएन, गर्दै जाँदाखेरि यहाँसम्म पुग्नुभयो है।
एकदम एकदम।
ओके, अब चाहिँ म केही यहाँलाई ताजा प्रश्न गर्दै होइन, हाम्रो सन्ध्या टिभीको कार्यक्रमलाई बिट मार्नुपर्ने हुन्छ अवश्य पनि है। यहाँलाई केही छोटो मिठो प्रश्न गर्छु। यहाँलाई अब यो मोडलिङ क्षेत्रमा ग्ल्यामर हुन कति आवश्यक छ?
ग्ल्यामर आफूले जति दिन सक्छ अब त्यो आफूमा भर पर्ने कुरा हो। म सबैले होइन त ओपनै हुनुपर्छ, कोही डाइरेक्टरले भन्ला नि त ओपन भयो भने मात्रै त्यसले काम पाउला, त्यो होइन नि त।
मेरो सोचमा म जति दिन सक्छु त्यसमै म सेटिस्फाई छु, मलाई कसैले भनेर हुँदैन।
जस साथी सर्कल अनि हुन्छ नि अडियन्सबाट, आफ्नो दर्शकवृन्दहरूबाट, फ्यान फलोवर्सबाट भाइबहरू कस्तो आउँछ?
एकदम राम्रो आउँछ। जे होस् मैले गरेको कुराहरूमा चाहिँ एकदम सबैजना सेटिस्फाई हुनुभएको छ, एकदम खुसी हुनुहुन्छ। कहिलेकाहीँ अब अपडेटहरू नगरिकन बसेको छ भने पनि होइन, कहिलेकाहीँ एक दुई दिन खोलिँदैन नि त होइन, ल कहाँ जानुभयो, के भयो, किन हराउनु भयो, यस्तो हुन्छ कि होइन एक्साइटेड। अनि हजुरको नयाँ कुराहरू के आउँदैछ त भन्नुहुन्छ होइन। अनि कहिलेकाहीँ नगरौँ भनेर बसिरहेको छ भने पनि उहाँहरूले हजुरको न्यू अपडेटहरू के आउँदैछ प्लिज हामीलाई चाहिँ दिनु न भनिरहेको हुन्छ होइन।
सेयर गर्नु।
त्यसको लागि पनि एकदम एक्साइटेड हुन्छ होइन, मैले यो गर्नुपर्छ होइन भन्ने हुन्छ। उहाँहरूको के अरे साथ सल्लाह, कुनै चिज मैले गल्ती गरेको छु भने पनि त उहाँहरूले नै हेरेर हो नि त। हामीलाई त जुन हामीले गल्ती गरेछ या राम्रो गरेछ भनेर दर्शकहरूले नै देखाउने हो नि त हामीलाई त होइन।
हजुर।
जे गर्नुहुन्छ जस्तो गर्नुहुन्छ है, हामीले हाम्रो खुसीले गर्ने भन्ने हुँदैन नि त। हामीले पनि कति मिस्टेक गरेर हुन्छ, कति सही भन्ने नै हुँदैन नि त होइन।
हजुर।
दर्शकहरूले चाहिँ हेरेर ल हामीसँग जुन फेसबुकमा फ्यान फलोवर हुनुहुन्छ उहाँहरू पनि त हामीसँग बोल्नुहुन्छ नि त। उहाँले चाहिँ ल यो चाहिँ गल्ती भएछ यसो सुधार्नु है भन्नुहुन्छ, कति खुसी हुन्छ नि त हामीले हाम्रो गल्तीहरू सुधार्दा। अनि राम्रो भएको छ भने झन् हामी झन् त्यसमा एक्साइटेड हुन्छ, एकदम सेटिस्फाई छु।
यहाँलाई अब हाम्रो समाजमा चाहिँ सुनेको अनुसार, किनभने हाम्रो शोभाजी चाहिँ अलिकति सेक्सी अनि हट भएको कारणले मैले एउटा क्वेसन जोड्न चाहन्छु। छोटो समयमा यो इन्डस्ट्रीमा चाहिँ छोटो समयमा चर्चा कमाउन अथवा सफल पाउनको लागि चाहिँ कि त हट एन्ड सेक्सी नै को यो बोल्ड अवतार बनेर आउनुपर्छ एउटा बाटो होइन। अर्को बाटो हाम्रो समाजमा भन्ने गरिन्छ डिरेक्टरसँग रोमान्स गर्नैपर्छ, उसँग रात बिताउनै पर्छ भन्ने बाटो सुन्नमा आउँछ। सो यो दुईटामा यहाँको कुन बाटो पर्छ?
मेरो त्यो दुइटै बाटो पर्दैन, किनकि म त्यसमा त्यो डाइरेक्टरसँग सुतेर आउनुपर्छ भन्ने पनि मलाई लाग्दैन र एकदमै हट एन्ड सेक्सी भएर आउनुपर्छ नि भन्ने हुँदैन। आफ्नो कला देखाउने हो, कलामा आफू बेटर छ, आफूले कला राम्रो देखाउन सक्छ भने त्यसमा जसले पनि एक्सेप्ट गर्छ। कि एज अ एउटा सिरियलमा कति प्रायः मान्छेहरू एउटा भनौँ न एउटा च्यातिएको लुगा लाएर, लाइक अहिले राजेश हमाल दाई हुनुहुन्छ, हरेक एक्टरहरू हामीभन्दाको सिनियर दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यो हट एन्ड सेक्सी नै भएर पुरै ओपन भएर आएर त उहाँ चिनिनु भएको त होइन नि। उहाँ नि एउटा स्ट्रगल गरेर एउटा हरेकको रोजाइमा, दर्शकहरूको रोजाइ के थियो त, एउटा बुढापन बनेर उनीहरूको मन जितेर हुन्छ या बच्चा बनेर हुन्छ, कसरी हुन्छ उहाँहरूको मन जितेर हो नि त। म पनि त्यस्तै हो, दर्शकहरूको मन चाहिँ मैले कसरी जित्ने त, चाहे मैले गुन्यो चोली लाएर जित्न सक्छु कि या रोएर या हँसाएर हुन्छ, त्यसमा भर पर्छ मलाई चाहिँ। त्यो हट एन्ड सेक्सी भएर चाहिँ म यो मोडलिङ फिल्डमा आएको चाहिँ होइन। म नि सुरुवातमा एकदम सिम्पल थिएँ कि सिम्पल भएरै आएको।
जस यहाँलाई लाग्छ आफ्नो कलाले चाहिँ चिनिनुपर्छ होइन, देखाएर होइन, भनौँ यो सेक्सी बनेर होइन, भएन, आफ्नो खुबी हुनुपर्छ भन्ने।
कला हुनुपर्छ होइन, ओपन मात्रै भएर पनि के हुन्छ र होइन, केही एउटा एक्टिङ आउँदैन, एउटा कुनै काम गर्नै आउँदैन, त्यो ओपन मात्रै भएर त जो पनि भन्छ नि ओपन त होइन। एउटा बच्चामा पनि त त्यो सानो बच्चा नि त नाङ्गै जन्मेको हो नि, ओपन भएरै जन्मेको हो नि होइन, त्यसलाई सिकाउनु पऱ्यो नि त, ऊ त्यत्तिकै हिट भयो र त्यो हिट हुने कुरा त होइन नि होइन।
हजुर।
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो ओपन भएर नि होइन, डाइरेक्टरसँग सुतेर पनि होइन, आफ्नो कला र आफूले सिम्पल वेमा पनि आउन सकिन्छ।
एकदमै चटिलो प्रहार सुनिसक्नु भएको छ अनि देखि पनि सक्नु भएको छ आदरणीय दर्शकवृन्दले। र जसलाई चाहिँ अलिकति छोटो लुगा लगाउनु बित्तिकै, अलिकति खुल्ने बित्तिकै निकै भनिन्छ हाम्रो समाजमा अलिकति नेगेटिभ भाइब दिनेको चाहिँ लाइन ओहिरो झर्छ भनौँ न, ओहिरो लाग्छ। सो यहाँहरूलाई पनि चेतना होस् भन्दै यहाँलाई अब अर्को प्रश्न जोड्न चाहन्छु। अहिले एज अ पार्ट टाइम चाहिँ बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड्सहरू कस्तो कुन टाइपले भनौँ, एज अ एउटा प्रेमिकाको तरिकाले भनौँ या साथीहरूको?
प्रेमिकाको
बोयफ्रेन्ड्सहरू चाहिँ धेरै छन् है। म पहिला पनि मैले यो कुराहरू भन्दै आएको छु, केटा साथीहरू मसँग धेरै छ, केटी साथीहरू भन्दा पनि केटा साथीहरू चाहिँ मसँग धेरै छ, धेरै लिङ्कमा हुन्छ होइन।
हजुर, तर त्यो धेरै साथीहरूको बिचमा हुन्छ नि प्रेमिका हुनुहुन्छ।
अनि एउटा प्रेमिका त्यो अवश्य नै जसको पनि हुन्छ नि, मेरो पनि छ एकदम।
कतिको हुन्छ नि टाइमहरू कसरी म्यानेज होइन, उहाँसँगको यो आफ्नो लाइन अनि बोयफ्रेन्डसँग रिलेसनसिपमा बस्दाको पल भन्नुपर्दाखेरि यहाँ कस्तो लाग्छ?
मलाई त्यस्तो एकदमै मेरो टाइममा मलाई भेट्नुपर्छ, मलाई यस्तो गर्नुपर्छ, मेरो टाइममा चाहिँ तिमीले मैले दिएको टाइममा चाहिँ भेट्नुपर्छ भन्ने त्यस्तो टाइपको चाहिँ छैन होइन। ऊ एकदम अन्डरस्ट्यान्डिङ छ। मैले टाइम दिएर मैले चाहिँ होइन म आज फ्री छु तिमी फ्री छौ भन्यो भने चाहिँ ओके ठिक छ आज त्यो बेलामा यसो घुम्न जाउँ भनिन्छ होइन, कुराकानी गरिन्छ।
डेट जानु भएको छ यही बुझौँ।
डेट भने चाहिँ डेट त अभियसली नै अहिलेसम्म कोही यहाँ म भन्छु नि सबैसँग कोही पनि डेट नजाने मान्छे त हुनुहुन्न होला नि होइन, म मात्रै चाहिँ होइन होला नि त एकदम होइन भन्दिनँ क्या म त्यो पनि।
फर्स्ट डेटको अनुभव कस्तो रह्यो यहाँको?
त्यस्तो कस्तो होला अब एकदमै फर्स्टमा एकदम एट्र्याक्सन भएर लभ पऱ्यो भन्ने पनि हुँदैन नि, हाम्रो त त्यस्तो थिएन। अब एउटा कस्तो खालको भन्नुभयो यस्तो खोइ त्यस्तो त केही छैन, त्यस्तो खालको नर्मलै छ।
नर्मलै छ। ओके, यो अब बोयफ्रेन्डसँग चाहिँ यहाँको जुन डेट हुन्छ, डेट गइसक्नु भएको छ है, भनिसक्नु भएको छ, र आजसम्म भएको अनुभव चाहिँ के के छ बोयफ्रेन्डसँग? मानिलिउँ अहिले त लभ परिसकेपछि, कपाल बनिसकेपछि होइन, डेट अनि यो हुन्छ लभ you kiss you भन्ने यो सबै नर्मल बनिसकेको छ होइन, यहाँको चाहिँ के के भएको छ अनुभव,
त्यो त मैले सबैलाई भनेर नै पर्दैन होला, एउटा बोयफ्रेन्ड भएपछि के के हुन्छ भनेर सुनाउनै पर्दैन नि होइन र।
के के भएको छ?
मैले यति बोयफ्रेन्ड छ होइन के के हुन्छ भनेर अब भन्न थाल्यो भने त होइन यो भएको छ त्यो भएको छ भनेर डिटेल दिन थाल्यो भने त झन् अलि हुनै होला, सायद दर्शकहरूलाई पनि थाहा हुन्छ नि होइन। एउटा बोयफ्रेन्ड भइसकेपछि उसँग घुम्ने फिर्ने अब लभिङ किसिङ भन्ने त यो नर्मलै कुरा होला नि होइन र।
ओके, भनेपछि जस खुलाउन चाहनु भएन, बुझिहाल्छन् सिधै होइन।
ठिक छ।
ओके, अब यो सँगसँगै अब बिहेको बारेमा नि केही सोच्नु भएको छ कि?
अहिले खासै बिहेको बारेमा त सोचेको छैन, अलिक ग्यापिङ नै हुन्छ होला सायद हाम्रो।
जस हुन चाहिँ हुन्छ ढिलो चाँडो।
एकदम।
जस बिहे भन्ने बित्तिकै यहाँलाई के सोच्नमा आउँछ कि बिहेपछि, बिहे भन्ने बित्तिकै झट्ट सोच्नु?
अब जति अहिलेसम्म अहिले म जति फ्री छु होइन, बिहेपछि त फ्री हुँदिनँ, एउटा बन्धनै हो होइन, एउटा बन्धनमा बाँधिनै पर्छ।
हजुर,
अब मैले जति अहिले फ्री भएर हरेक कुरा चाहिँ फ्रिडमले हिँडेको जस्तो मैले त्यहाँ गएर पछि बिहे गरिसकेपछि फ्यामिलीलाई रिझाउ यताउति, अनि त्यसपछि अब हुन्छ त बिहे भएपछि अब एउटा फ्यामिली भएपछि बच्चा हुन्छ होइन, एउटा बाँधिनु नै पर्छ।
बिहेपछि हनीमुन, त्यसपछि बच्चा हुन्छ,
त्यो हनीमुन त सेरो भइहाल्छ नि, बिहेपछि हनीमुन, हनीमुन अब फ्यामिलीको हुन्छ होइन, त्यसपछि भनेको बच्चा हुन्छ, त्यो झन् बढी बाँधिन्छ नि।
फ्यामिली
अहिले नै फ्री जस्तो लाग्छ हौ मलाई त।
है। कतिको सपोर्ट गर्नुहुन्छ उहाँले यो लाइनमा?
धेरै नै मलाई एकदम।
सपोर्ट फुल हुनुहुन्छ। ओके, यहाँको अब रमाइलो कुराकानी सँगसँगै हुन्छ अब एउटा प्रश्न, जाडो अनि गर्मी मौसम हुन्छ होइन, र दिनमा चाहिँ 3 टाइम हुन्छ, मर्निङ, गुड आफ्टरनुन, यो आफ्टरनुन अनि त्यसपछि इभिनिङ हुन्छ। यो टाइममा कुन टाइममा रमाउनुहुन्छ तपाईँ?
मलाई जाडो महिना एकदम मनपर्छ होइन, अनि त्यसपछि जाडो महिनामा त जुन टाइम मर्निङ इभिनिङ जुन पनि टाइम मनपर्छ। म प्रायः जस्तो चाहिँ मर्निङमा र इभिनिङमा बढी बाहिर निस्किन्छु। त्यो टाइम भनेको अलिक शीतल हुन्छ, हरेक माइन्ड फ्रेस गर्ने टाइम पनि हुन्छ होइन। त्यो बेलामा चाहिँ एकछिन आफ्नो माइन्डलाई चाहिँ क्रिएटिभ केही हुन्छ जस्तो लाग्छ। डेमा चाहिँ अलिकति म त्यति बाहिर निस्किँदैन, किनकि डेमा त अब एभ्री टाइम काममै बिजी भएर हुन्छु, बाहिर नै भन्ने नि हुँदैन। घरमा बसेको बेलामा चाहिँ दिउँसभरि घरमै हुन्छु, डे र इभिनिङमा हो। अब ए I mean sorry morning र इभिनिङ भनौँ न, मर्निङमा अब यस बाहिर निस्किहाल्छ, एक्सर्साइजहरू गरिन्छ होइन, एरोबिकहरू भनौँ, अब मर्निङ वाक गर्न गइन्छ।
एक्सर्साइजहरू गर्नुहुन्छ?
इभिनिङमा चाहिँ यसै त्यत्तिकै शीतल हुन्छ, अनि बेलुकाको इभिनिङ सिनहरू चाहिँ हेर्नलाई बाहिर निस्किन्छु फ्यामिलीसँग त्यही पनि है। त्यो चाहिँ
कुन पलमा आफूलाई, कुन मोमेन्टमा एकदम खुसी, एकदम हुन्छ नि आफूले हराएकै पल महसुस हुन्छ नि त, कुनै पल आउँछ त्यस्तो टाइम होइन, कुन टाइममा चाहिँ यहाँलाई आफूले आफूलाई एकदम खुसीको महसुस गर्नुहुन्छ?
म एभ्री टाइम खुसी हुन्छु, मलाई त्यस्तो कुनै टाइममा सिरियस सेन्टी भन्ने नै भएको छैन है, फिलै छैन। हुन त धेरै दुःख भोग्ने मान्छेले कहिले पनि के भन्छ आफ्नो अनुहारमा त्यो दुःख देखाउँदा धेरै हाँसो हुन्छ भन्छन् होइन, त्यो आफ्नो ठाउँमा छ होला होइन। तर म अहिलेसम्म जसले जोसम्म जतिजना साथीहरूसँग भेटघाट भयो, जसले पनि मलाई देख्नुहुन्छ होइन, जस ह्याप्पी मुडमै देख्नुहुन्छ।
जे पर्छ त्यही टर्छ भन्ने छ है।
टर्छ एकदम एकदम एकदम, जे पर्छ त्यही टर्ने नै हो होइन। हामीले यो गर्छ भने म कहिले पनि प्लानिङ अनुसार हिँड्दिनँ। फेरि एउटा कुरा होइन, घुम्ने सुम्ने हुन्छ नि हरेक कुरा जे हुन्छ त्यही अन the spot हो कि।
ओके, आदरणीय दर्शकबिन, आजको कार्यक्रम हामी अन्त्यमा छौँ। चिनिसक्नु भएको छ यहाँहरूले आजको मोडल एकदमै राम्री, ब्युटिफुल अनि सोच उहाँको भनाइहरू पनि सुनिसक्नु भएको छ कि उहाँको सोचहरू पनि कति पोजिटिभ छ भनेर। र सो यसै क्रममा अब उहाँले के भन्नुहुन्छ दर्शक सामु होइन, उहाँलाई तपाईँहरूको मायाको साथको निकै नै जरुरत छ र उहाँले के भन्नुहुन्छ दर्शक हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला सुरु तपाईँलाई पनि thank you भन्छु, किनकि एभ्री टाइम होइन फर्स्टदेखि अहिले लास्टसम्म एकदम हट एन्ड सेक्सी भनेर एकदम मलाई चाहिँ होइन त्यो सम्बोधन गरेर त्यो स्थानमा राखिदिनु भएको छ।
सम्बोधन गरियो।
तपाईँले जस्तै आज हाम्रो दर्शक श्रोताहरूले पनि मलाई त्यसरी नै एकदम माया गरिरहनु भएको छ अहिलेसम्म होइन, यसरी नै माया गरिरहनु होला भन्न चाहन्छु।
हजुर।
किनकि तपाईँहरूको सल्लाह सुझाव अनि तपाईँहरूको माया बिना हामी अगाडि बढ्न सक्दैनौँ, स्योर अभियसली नै होइन। हामी जुन पनि काम गर्छौँ एउटा मिडिया लाइनमा लागेर होस् या म मोडलिङ फिल्डमा होस्, जो पनि मान्छे हुन्छ एउटा कसैको सल्लाह बिना चाहिँ अगाडि बढ्न सक्दैन। र तपाईँहरूको सल्लाह चाहिँ म पहिला पनि पाइरहेको थिएँ होइन, एकदम खुसी नै छु, अहिले पनि पाइरहेको छु, खुसी नै छु। अनि पछि पनि अझ धेरै कि सल्लाहहरू चाहिँ मलाई दिइरहनु होला, मैले कति गल्ती गर्छु होला, यो नानु यो गरेछ यो भएन भन्ने हुनुहुन्छ भन्न सक्नुहुन्छ होइन। ला एउटा मोडल हो, मोडललाई हामीले जे पनि यस्तो गलत गऱ्यो भन्न चाहिँ हुँदैन, रिसाइहाल्छ भन्ने त्यो नसोच्नु होला। गलत गरेको छ भने गलत भएको छ, यहाँ बिग्रेको छ, यस्तो छ भन्न सक्नुहुन्छ होइन। अनि अब अर्को चाहिँ के कुरा भन्न चाहन्छु भने फेसबुकको बारेमा त है, फेसबुकमा चाहिँ सबैले के भन्नुहुन्छ भने एउटा मोडल एउटा कलाकार भएपछि चाहिँ हामीसँग बोल्दैन, भाउ खोजेको भन्नुहुन्छ कि त्यो कुरा है। यो चाहिँ म सायद अरूले भन्नुभएको छैन होला यो कुरा है, मलाई चाहिँ एकदम अभियसली एकदम मनमा लागेको कुरा है। कति टाइममा हामीले भ्याइरहेको हुँदैन, तर हामीलाई पनि त बोल्न रहर हुन्छ दर्शकहरूसँग, उहाँहरूसँग कनेक्टिभ भएर उहाँहरूसँग केही कुराहरू जानौँ भन्ने हाम्रो पनि मन हुन्छ होइन। तर उहाँहरूले चाहिँ कति बुझ्नेले त बुझिहाल्नुहुन्छ, नबुझ्नेले किन कति भाउ बढेको अहिले त ल आफूभन्दा आफू जुन ठाउँबाट माथि आइसकेपछि चाहिँ किन तपाईँ यस्तो भाउ बढेको के हो, बोल्न नहुने ठुलो पल्टेको एन्ड then त्यो होइन कि। हामीले कहिले पनि हाम्रो कलाकारहरू होस्, हामी आजसम्म जुन सिनियरदेखि आज हामीदेखि जुनियर अझै पनि हुनुहुन्छ, उहाँहरूले कहिले पनि त्यो चाहनै हुन्न कि भाउ खोज्ने भन्ने नै हुँदैन कि होइन। हामी पनि उहाँहरूसँग एकदम कनेक्टेड हुन चाहन्छु, प्लिज बी पोजिटिभ भन्न चाहन्छु है। त्यसको लागि चाहिँ हामीले सकेसम्म हामीले टाइम मिलेको बेलासम्म चाहिँ हामी तपाईँहरूसँग कुरा गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ प्लिज भाउबाट नभन्नु है, मलाई एकदमै चित्त दुख्छ। अनि thank you so much पनि भन्न चाहन्छु होइन।
यहाँहरूले बुझि।
अनि हाम्रो यो सन्ध्या टिभीलाई अनि प्लस तपाईँलाई अनि हाम्रो क्यामराम्यान दाई होइन, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Okay, thank you so much. यहाँको पनि निकै इम्पोर्टेन्ट टाइम लिएको छौँ हामीले होइन, र दर्शकबिनहरूले बुझिदिनु पर्यो कि एउटा कलाकार कति बिजी हुन्छ, टाइमले भ्याएसम्म बोल्नुहुन्छ होइन। सो बुझिदिनु होला, नराम्रो नभनिदिनु होला भन्न चाहनुहुन्छ भन्दै आजको हाम्रो सन्ध्या टिभीको ताजा गफलाई अन्त्य गर्छौँ यहीँ र फेरि पनि हामी नयाँ गेस्टसँग यहाँहरूमाझ आउने बाचाका साथ आज बिदा हुन चाहन्छौँ। Bye, see you.